उनी आफ्नै देश विरुद्ध गइन् र नाम पाइन् the queen of Cuba, अर्थात् क्युबाकी रानी। 16 वर्षसम्म क्युबाका लागि जासुसी गरेपछि जब यसको रहस्योद्घाटन भयो तब सीआईएले भनेको थियो, अमेरिकाको इतिहासमा यति खतरनाक दोहोरो एजेन्ट अहिलेसम्म कोही पनि भएको थिएन। यो कथा एना बेलेन मोन्टेसको हो, जसलाई हालै 21 वर्षपछि जेलमुक्त गरिएको छ। एना अमेरिकी रक्षा मन्त्रालय अन्तर्गतको रक्षा गुप्तचर एजेन्सी DIA का लागि काम गर्थिन्। उनी आफ्नो काममा यति तेज थिइन् कि एक वर्षमा उनले उत्कृष्ट कर्मचारीको पुरस्कार समेत प्राप्त गरेकी थिइन्। तर अचम्मको कुरा त केही समयपछि उनैलाई एफबीआईले मृत्युदण्डको माग गर्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एउटी यस्तो अमेरिकी जासुसका बारेमा चर्चा गर्दैछौँ जसले 16 वर्षसम्म दोहोरो जासुसी भूमिका गर्दै आएकी थिइन् र भर्खरै 21 वर्ष लामो जेल जीवन बिताएर रिहा भएकी छिन्। सन् 2001 अमेरिकामा ट्विन टावर आक्रमण भएको भर्खर 10 दिन बितेको थियो। अमेरिकाका सबै सरकारी संस्थाहरू आफ्नो घाउमा मलम लगाउन एकजुट भएर काम गरिरहेका थिए। तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले त्यो घटनामा संलग्न जहाँसुकै भए पनि खोजेर सजाय दिने संकल्प गरेका थिए। बुशको भरोसा यिनै सरकारी एजेन्सीहरूमाथि थियो। एना काम गर्ने DIA को कार्यालयमा पनि बुशको उक्त भनाइको दबाव स्पष्ट देख्न सकिन्थ्यो। विगत 17 वर्षदेखि त्यो कार्यालय उनको जीवनको अभिन्न अङ्ग बनिरहेको थियो। सन् 2001 सेप्टेम्बर 21मा पनि एनाले अन्य सामान्य दिन जस्तै आफ्नो ब्याग टेबलमा राखिन्, आवश्यक फाइल निकालिन् र मिटिङ रुमतिर लागिन्। त्यहाँ पुगेर सबैसँग हाई हेल्लो गरिन् र मिटिङ सुरु गरिन्। मिटिङ चलिरहेकै समयमा बाहिरबाट कसैले ढोका ढकढक्यायो र सरासर भित्र छिर्यो। उनीहरूलाई भित्र पस्न कसैले पनि रोकेन, किनकि ती फेडरल ब्युरो अफ इन्भेस्टिगेसन अर्थात् एफबीआईका एजेन्ट थिए। एफबीआई एजेन्टले एउटा हतकडी टेबलमा राख्यो र एनातिर फर्केर भन्यो, Miss Anna, you are under arrest, you may ask for a lawyer. बैठकमा रहेका अन्य व्यक्तिका लागि त्यो निकै ठूलो झड्का थियो, तर एनाको अनुहारमा रत्तीभर परिवर्तन देखिएको थिएन। यस्तो लागिरहेको थियो कि त्यसको जानकारी उनलाई पहिले नै थियो। त्यसपछि उनले वकिल बोलाउन चाहन्छु भनिन्। केही बेरमा उनका वकिल आए र केही बेर कुराकानी गरेपछि एना एफबीआई एजेन्टसँग जान राजी भइन्। एनालाई दोहोरो जासुसी एजेन्टका रूपमा काम गरेको आरोपमा गिरफ्तार गरिएको थियो। उनी DIA मा क्युबा डेस्ककी विशेषज्ञ थिइन्। उनको काम क्युबाबाट गोप्य सूचना निकालेर अमेरिकी सरकारलाई उपलब्ध गराउनु थियो, तर त्यसको सट्टा एना अमेरिकाका गोप्य सूचना क्युबालाई उपलब्ध गराइरहेकी थिइन्। उनी त्यो काम गिरफ्तार हुनुभन्दा केही क्षण पहिलेसम्म विगत 16 वर्षदेखि निरन्तर गर्दै आइरहेकी थिइन्। अमेरिकी कानुनमा यस्तो अपराधका लागि मृत्युदण्डको सजाय दिइन्छ। सन् 2002 मार्चमा एनाले सरकारी वकिलसँग सम्झौता गरिन् र आफ्नो अपराध स्वीकार गरिन्। त्यसको बदलामा उनलाई मृत्युदण्डको सजाय माफी दिइयो। त्यसपछि अदालतले उनलाई 25 वर्षको जेल सजाय सुनायो। यो विषय त्यतिबेला जानकारीमा आएको थियो जतिबेला अमेरिकाले अफगानिस्तानमा आतंकवाद विरुद्ध युद्ध सुरु गर्न लागेको थियो। अमेरिकाको सम्पूर्ण सरकारी संयन्त्र र सञ्चार जगत त्यतै केन्द्रित थियो। त्यसैले एनाको मुद्दाले त्यति चर्चा पाएन। तर अमेरिकी एजेन्सीहरूले अमेरिकी सुरक्षा निकायमा एनाले जस्तो घुसपैठ आजसम्म कसैले पनि गर्न नसकेको चाहिँ स्वीकार गरे। त्यही कारण मध्य अमेरिकामा गरिएका गोप्य अपरेसनमा अमेरिकालाई धेरै नोक्सान पुगेको थियो, जहाँ धेरै सुरक्षा एजेन्टको ज्यान समेत जोखिममा परेको थियो। अब प्रश्न उठ्छ, एनाले आफ्नो देशलाई किन धोका दिइन् त? अनि त्यसबापत उनले के पाइन्? अर्थात् के पाउनका लागि उनले यति ठूलो जोखिम मोलेकी थिइन्? यो जान्नका लागि हामी केही समय पछाडि फर्किनुपर्ने हुन्छ। सन् 1957मा पश्चिम जर्मनीको न्युरमबर्गमा अमेरिकाको एउटा सैनिक आधार शिविर थियो। त्यही शिविरको अस्पतालमा एउटा डाक्टरको परिवारमा एनाको जन्म भयो। उनका हजुरबुबा हजुरआमा प्युटोरिकोबाट आएका थिए। प्युटोरिको क्यारेबियन द्वीपमा रहेको छ। सन् 1998को स्पेनिस अमेरिकन युद्धपछि यो अमेरिकन हिस्सा बनेको छ, तर यसलाई राज्यको दर्जा भने प्राप्त भएको छैन। यहाँको जनसङ्ख्याको ठूलो हिस्सा स्पेनिस बोल्छ र एनाले आफ्नो घरमै स्पेनिस भाषाको ज्ञान पाएकी थिइन्। त्यही भाषाले भविष्यमा उनको जीवन परिवर्तन गर्दै थियो। जोन हपकिन्स विश्वविद्यालयबाट आफ्नो पढाइ सिद्ध्याएपछि उनले युएस जस्टिस डिपार्टमेन्टमा जागिर पाइन्। उनको दिमाग निकै तेज चल्थ्यो।
तीक्ष्ण बुद्धि भएकाले उनले अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनमा प्रवेश पाइन् र मन्त्रालयको रक्षा विभाग DIA को सदस्य बनिन्। त्यो सन् 1985 को समय थियो र शीतयुद्ध अन्तिम समयमा चलिरहेको थियो। अमेरिकाले कम्युनिजमको विस्तार रोक्ने नाममा मध्य अमेरिकी देशहरूमा सत्ता परिवर्तन गराइरहेको थियो। मध्य अमेरिकामा Cuba, Belize, Guatemala, Haiti, Dominican Republican, Honduras र निकारागुवा जस्ता देशमा अमेरिकाले सत्ता परिवर्तन गराएको लामो इतिहास छ। अमेरिकाले मध्य अमेरिकामा मात्रै नभएर यस्तो कुकृत्य संसारभर नै गरिरहेको छ। त्यही क्युबा पनि थियो जहाँ अमेरिका आफ्नो योजना मुताबिकको सरकार गठन गर्न असमर्थ भइरहेको थियो। सन् 1959 जनवरीमा क्युबामा बाटिस्टा सरकार विरुद्ध फिडेल क्यास्ट्रोको क्रान्ति सफल भयो। फुल्गेन्सियो बाटिस्टा सैनिक तानाशाह थिए। उनी सन् 1952मा अमेरिकाको सहयोगमा सरकार ढालेर सत्तामा आएका थिए। क्यास्ट्रोले उनीविरुद्ध गुरिल्ला युद्ध सुरु गरे र सफल पनि भए। क्युबामा बाटिस्टा सरकार पतन भएपछि अमेरिकालाई ठूलो झड्का लाग्यो। त्यसपछि अमेरिकाले क्यास्ट्रो र उनको परिवारको हत्या गर्ने तथा उनको सरकार ढाल्ने धेरै प्रयास गर्यो, तर सफल हुन सकेन। सन् 1980 को दशकमा ल्याटिन अमेरिकाका अधिकांश देशमा अमेरिकाको इसारामा चल्ने र उसले बनाएका सरकार थिए, तर क्युबामा क्यास्ट्रोको कम्युनिस्ट सरकार कायम थियो। सोभियत सङ्घ विघटनको समयमा पनि क्यास्ट्रोले घुँडा टेकेनन्। त्यही कारण सन् 1980 को दशकमा अमेरिकी गुप्तचर एजेन्सीको ध्यान क्युबामा केन्द्रित थियो। स्पेनिस त्यहाँको मुख्य भाषा हो। त्यही कारण अमेरिकी गुप्तचर एजेन्सीहरू स्पेनिस भाषा बोल्न लेख्न जान्नेहरूलाई भर्ना गरिरहेका थिए। त्यसैले एना उनीहरूका लागि उपयुक्त पात्र थिइन्। उनलाई DIA मा क्युबा डेस्कमा राखियो र उनी क्युबासँग जोडिएका गोप्य फाइल सम्हाल्न थालिन्। पछि FBI को अनुसन्धानबाट पत्ता लाग्यो कि एना त्यो जागिरभन्दा पहिले नै दोहोरो एजेन्ट बनिसकेकी थिइन्। विश्वविद्यालयमा अध्ययनको क्रममा पनि उनी आफ्नो समूहमा अमेरिकाले अन्य देशमा गरेको व्यवहारको आलोचना गर्ने गर्थिन्। अमेरिकी सरकारले मध्य तथा ल्याटिन अमेरिकी देशको स्वतन्त्रता हनन गरिरहेको र उसलाई यस्तो गर्ने अधिकार नभएको उनको धारणा थियो। उनले त्यतिबेला रोनाल्ड रेगन सरकारको विरोधमा निकालिएका र्यालीमा पनि भाग लिएकी थिइन्। त्यतिबेला पनि अमेरिकामा क्युबाका धेरै एजेन्ट सक्रिय थिए, अहिले पनि छन्। वास्तवमा संसारभरका सरकार एक अर्काको निगरानी गरिरहेका हुन्छन्। जासुसीको संसारमा एउटा भनाइ नै प्रचलित छ, कुनै पनि विषय जबसम्म गोप्य रहन्छ तबसम्म सम्पूर्ण कुरा रहस्यमय हुन्छ। क्युबाका गोप्य एजेन्टहरूले एनालाई भेटे, उनको मनमा क्युबाप्रति सहानुभूति जगाए र उनलाई दोहोरो एजेन्ट बन्नका लागि सहमत पनि गराए। सन् 1985 मार्चमा एना पहिलो पटक युरोप हुँदै क्युबा पुगिन्। त्यस क्रममा उनले क्युबाको ग्वान्टानामो प्रान्तमा रहेको ग्वान्टानामो खाडीको पनि भ्रमण गरिन्। त्यहाँ अमेरिकाको सैनिक आधार शिविर रहेको छ। क्युबा सरकारले त्यसलाई त्यहाँबाट फिर्ता लैजान माग गरिरहेको थियो, तर अमेरिकाले मानिरहेको थिएन। त्यसपछि एनाले क्युबाका विभिन्न भागको पनि भ्रमण गरिन् र त्यहाँका नागरिकको अवस्था थाहा पाइन्। अमेरिकी रक्षा विभागको रिपोर्ट अनुसार त्यही भ्रमणको क्रममा एनाले क्युबाका लागि जासुसी गर्ने प्रशिक्षण लिएकी थिइन्। त्यसपछि क्युबा उनका लागि दोस्रो घर बन्यो र बारम्बार त्यहाँ जाने बहाना खोज्ने गर्थिन्। उनी सिधै क्युबा जाँदिनथिन्, पहिला युरोपको कुनै देशमा जान्थिन् र त्यहाँबाट विभिन्न भेषमा क्युबा पुग्थिन्। यो सम्पूर्ण खेल 16 वर्षसम्म चल्यो। यति बेला अवश्य तपाईँको मनमा पनि यही प्रश्न उब्जेको होला कि उनी त्यति लामो समयसम्म कसरी बाँचिन् र फेरि के कारणले पक्राउ परिन्। एनाले 16 वर्षसम्म क्युबाका लागि जासुसी गरिन्, तर त्यति लामो समयसम्म काम गर्दा पनि उनले कुनै दस्तावेजको एउटा पन्नासम्म पनि चोरिनन्। उनी ती दस्तावेजहरूमा लेखिएका प्रत्येक कुरा कण्ठ पार्थिन् र आफ्नो डिभाइसमा लेख्थिन्। त्यसलाई कोडमा बदलेर क्युबा पठाउँथिन्। क्युबाका एजेन्ट सर्टवेभ रेडियो मार्फत उनीसँग सम्पर्क गर्ने गर्दथे। एना एकातिर अमेरिकाका गोप्य सूचना क्युबा पठाइरहेकी थिइन्, अर्कोतर्फ DIA को आफ्नो काम पनि निरन्तर गरिरहेकी थिइन्। सन् 1997मा उत्कृष्ट काम गरेको भन्दै अमेरिकी सरकारले उनलाई पुरस्कृत पनि गर्यो। कामका कारण सहयोगीहरू उनलाई क्विन अफ क्युबा अर्थात् क्युबाकी महारानी भन्न थालेका थिए, किनकि एजेन्सीमा क्युबाका बारेमा उनलाई भन्दा धेरै जानकारी अरू कसैलाई पनि थिएन। तर एक दिन त्यो सम्पूर्ण दृश्य परिवर्तन भयो। एना रडारको निगरानीमा परिन्। सन् 1995मा पेन्टागनमा आकस्मिक बैठक बोलाइएको थियो, तर उनी त्यसमा उपस्थित भएनन्। त्यसकारण केही दिनका लागि उनलाई जागिरबाट निलम्बन गरियो।
डीआईएलाई एनामाथि शङ्का लाग्न थालेको थियो। त्यो शङ्कापछि गोप्य रूपमा उनको निजी जीवनमाथि अनुसन्धान थालियो। त्यसपछि सन् 1999मा एफबीआईले एउटा छुट्टै फाइल खडा गर्यो। एफबीआई डीआईए भित्र दोहोरो एजेन्टको खोजी गरिरहेको थियो। एफबीआईका अनुसार त्यो एजेन्टले ग्वाटानामो खाडीको पनि भ्रमण गरिसकेको थियो। जब एफबीआईले डीआईएका अधिकारीहरूलाई त्यो सूचना दियो, तब उसको पहिलो इसारा एनातर्फ सोझिएको थियो। त्यसपछि एफबीआईले एनाको ल्यापटप र फोन रेकर्ड निकाल्यो, महिनौसम्म उनलाई पछ्यायो र घरको खानतलासी लियो। त्यहाँ उसले सर्टवेभ रेडियो फेला पार्यो। जब एफबीआईले उनी विरुद्ध पर्याप्त प्रमाण जम्मा पार्यो, तब उसले एनालाई गिरफ्तार गर्यो। एनाको गिरफ्तारीमा सेप्टेम्बर 11मा गरिएको आक्रमणको पनि ठूलो भूमिका रह्यो। उनलाई त्यसको 10 दिनपछि पक्राउ गरिएको थियो। अब तपाईँको मनमा लाग्न सक्छ, दोहोरो एजेन्ट बने बापत एनाले क्युबाबाट कति पैसा पाइन् होला? वास्तवमा भन्ने हो भने उनले त्यो काम पैसाका लागि गरेकी थिएनन्। क्युबाले उनको टिकट खर्च मात्रै बेहोरेको थियो। त्यसबाहेक उनले कुनै प्रकारको धनराशि र फाइदा उठाएकी थिएनन्। एनाको जीवनी लेख्ने इतिहासकारहरूका अनुसार उनले त्यो काम विचारधाराका लागि गरेकी थिइन्। अदालतमा सजाय सुनाइरहेका बेला पनि उनको स्पष्ट धारणा देखिएको थियो। उनले अदालतमा भनेकी थिइन्, उसलाई सुरक्षित राख्नु मलाई मेरो नैतिक कर्तव्य लाग्यो, किनकि हामी हाम्रो मूल्य र राजनीतिक प्रणाली ऊमाथि थोपर्ने प्रयास गरिरहेका थियौँ। यो अन्याय र क्रूरताको हद हो। एनाले कहिल्यै आफूले गरेको कामप्रति पश्चाताप गरिनन्। उनका आलोचक भन्छन्, एनासँग सरकारको विरोध गर्ने अन्य धेरै तरिका थिए, तर उनले गलत तरिका चुनिन्। एनाको हरकतबाट अमेरिकालाई कति नोक्सान पुग्यो भन्ने हिसाब किताब अहिलेसम्म निकालिसकिएको छैन। विज्ञहरूका अनुसार क्युबासँग आफूले एना मार्फत पाएका सूचना कार्यान्वयन गर्ने शक्ति नै थिएन, तर त्यसबाट अमेरिकी अपरेसनमा फरक भने पक्कै पनि परेको हुनुपर्छ। अझ अमेरिकाको डर त क्युबाले ती गोप्य सूचना इरान, उत्तर कोरिया र चीन जस्ता देशलाई उपलब्ध गराएको हुन सक्छ भन्नेमा छ, तर त्यसको पुष्टि भने हुन सकेको छैन। तर क्युबाले एनाको गिरफ्तारीबारे केही प्रतिक्रिया जनाएको छैन। सन् 2016मा उसले एनालाई रिहा गर्न माग भने गरेको थियो, तर अमेरिकाले उसको कुरा सुनेन। एना अहिले 65 वर्षकी भएकी छिन्। अहिले उनको धेरैजसो समय अस्पतालको बेडमा बित्ने गर्दछ, तर पनि आगामी 5 वर्षसम्म अमेरिकी सरकारले उनीमाथि निगरानी राखिरहनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।